सबैलाई नमस्कार, म अर्जुन भूषाल, म पनौती आइपुगेको छु। श्रीकृष्ण भाइ जो परिचयविहीन छन्, आज अनागरिक भएर बाँचिरहेको अवस्था छ। यही ठाउँमा करिब 20 वर्ष अगाडि उनी यही बस पार्कमा, पनौतीको बस पार्कमा अल्पत्र अवस्थामा फेला परेका थिए। एकजना आदरणीय बुवा, मनकारी बुवाका कारणले सायद उहाँले संरक्षण दिँदा आज एउटा अल्पत्र फेला परेको बच्चाले नयाँ जीवन पाए र हाल उनी श्रीकृष्ण शुद्ध शाकाहारी खाजाघर चलाउँछन्। यहाँ यिनको व्यवसाय यहाँ हो। कोही परिवार हुनुहुन्छ भने हजुरको त्यो अल्पत्र अवस्थामा 20 वर्ष अगाडि छोडेको छोरालाई केही दिनु पर्दैन, उसले दुई चार पैसा कमाउन सक्ने भइसकेको छ, तर उसँग परिचय छैन, उसँग नागरिकता छैन, उसको जीवन आज आइडेन्टिटी बिना केही छ, आज परिचय बिना केही छ संसारमा। त्यसकारण सबैभन्दा ठुलो कुरा आफ्नो परिचय हो। आज जन्म दिने बुवा आमा कहाँ हुनुहुन्छ? भगवानको प्यारो हुनुभयो या जीवित हुनुहुन्छ? यदि हुनुहुन्छ भने रामबहादुर बस्नेत भन्ने छ, तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। रामबहादुर बस्नेतको कोही परिवार, खलक, दाजुभाइ, इष्टमित्र, चिन्जानका कोही हुनुहुन्छ? बस्नेत समुदाय होला समाजमा, बस्नेत समुदाय सिन्धुपाल्चोकमा छ कि कता छ? उहाँले भनेअनुसार सिन्धुपाल्चोकको चौतारा उहाँले घर भनेको कुरा आएको छ र म श्रीकृष्णले काम गर्ने ठाउँ भन्दा नि आफ्नै व्यवसाय भन्ने छ। यिनलाई यहाँको समाजले यो अल्पत्र अवस्थामा भएको कारणले उनले केही गरी खाओस् भनेर यो चाहिँ सहज गरिदिनु भएको रहेछ। यसका लागि यहाँका वडा अध्यक्षज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। श्रीकृष्ण यति राम्रो सेल बनाउँछन्, यति मिठा मिठा खानेकुरा बनाउँछन्, सायद धेरैलाई यहाँ खाजा खुवाएर उहाँहरूलाई आनन्द दिइरहेका छन्। राम्रो खाजा खुवाउने भएको कारणले श्रीकृष्णको पसलमा भिड लाग्ने गर्छ। अहिले पनि धेरै ठाउँबाट आउनु भएको छ। सबैलाई नमस्कार है। सबै अग्रज अभिभावकहरू हुनुहुन्छ, तर सबैलाई खुसी दिने श्रीकृष्ण विगत लामो समयदेखि पीडामा छन्। बाध्यताले कसैसँग हाँस्न पुग्छन्, फोटा खिच्दा हाँस्छन् होला, कहिले कहिले टिकटक बनाउँदा बाध्यताले हाँस्छन् होला, तर कुनै चाड आयो भने श्रीकृष्ण नरोएको समय छैन। आफ्ना बाआमा, जन्म दिने बाआमा कति प्रिय हो सायद सन्तानलाई थाहा छ आज, तर पनि उसका लागि त्यो बा, त्यो आमा भन्ने चिज आजका दिनसम्म अधुरो भयो, अपुरो भयो। बाल्यकाल 4-5 वर्षको उमेर के थाहा थियो र? केही पनि थाहा थिएन। उसलाई आफ्नो मान्छे चिन्ने अवस्था पनि थिएन। तर यतिका समय बित्दाखेरि जब उमेर बढ्दै गयो, आफ्ना आवश्यकताहरू बढ्दै गए, जीवनको उमेर बढ्दै गयो, सबै चिजहरू ठिकै चल्दै थियो, तर उसँग परिचय नभए कारणले आजका दिनसम्म ब्याङ्क खाता छ?
छैन, छैन, केही पनि छैन।
छ, केही पनि छैन,
कमाएर राख्ने ठाउँ छैन। अब बिहे से गरौँ भने नि अब बिहे गर्ने कुरो पनि भएन।
बिहे गर्ने कुरो पनि छैन, कमाएर राख्ने भने छैन।
हजुर,
कति भयो श्रीकृष्ण? हजुरले श्रीकृष्णै हो तपाईँको नाम, कृष्ण, कृष्णलाई अगाडि श्रीकृष्ण राखेको व्यवसायलाई कति भयो गर्न थाल्नु भयो?
पहिला हजुर 9 महिना थियो।
9 महिना बल्ल भयो। पहिला कहाँ काम गर्नुहुन्थ्यो?
पहिला यही होटेलमा काम गरेर अनि साहुबाहरूले गरिखा त बाबु भनेको थियो।
साहुबा कहाँ हुनुहुन्छ? ए मनकारी साहुबा यहाँ आउनुहोस् त। भगवान खोज्न कहीँ जानु पर्दैन, उहाँहरू असली भगवान। मन्दिर पुज्नु त आस्थाको कुरा होला, तर रियलमा कोहीलाई कसैले पुज्छ भने म पुज्छु उहाँलाई। ढोक्छ बुवा, एकदमै सम्मान।
मलाई धेरै दुःख लाग्यो सर, यो मान्छे मैले भेटाएँ। यो लकडाउन ताका यो अब कहाँबाट व्यथिति भएर निस्केछ। मैले यो उसले यो संसारमा केही नै नपाएको चाहिँ भएर मैले मेरो छोराहरूलाई एउटा एउटा गाडी र यसलाई मैले यो होटल व्यवसाय गरिखा।
होटलै दिनुभयो, कस्तो मन हो हजुरको?
मैले पछि म पाल्न सक्दिनँ होइन, म के हुन्छु कसो हुन्छु, यो धेरै मलाई धेरै दुःख लागेको छ।
फेरि नमान्नु, नरुनुहोस्, फेरि मान्ने होइन।
यो भाइको लागि मैले धेरै कोसिस गरेँ तर मैले सकिनँ। मैले वडा अध्यक्षज्यूलाई पनि धेरै भनेँ होइन, मैले मेरो हिसाबले मिल्छ भने मेरो छोरै बनाएर पनि म गर्छु मैले भन्दाखेरि पनि मैले पाइनँ, उसले पनि पाएन। अब यो के भयो, यो राज्यको नीति त्यस्तो हो कि हाम्रो बुद्धि त्यस्तो हो कि, यसमा चाहिँ म चाहिँ अब अशिक्षितको कारणले मैले चाहिँ सोच्नै नसकेको अवस्था छ।
केही पनि छैन बुवा उसको। बुवा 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 सुन्नु न, उसको केही पनि छैन परिचय।
हजुर छैन छैन, यो एक्लो हो, यहाँको मान्छेले चिन्छ, अन्तको मान्छेले उसलाई चिन्दैन।
असल छ मान्छे,
यो एकदम इमान्दार र असल भएर मैले यो यसलाई हजुर यो सबै उसैले बनायो, उसैले बनाएपछि छोराहरूले आफ्नै व्यवसाय गरे, यसले अर्थ गर्न जान्दैन, यो सानैदेखि यही गरेको।
यो सबै उसैले बनाउने हो
अनि मैले उसैलाई छोडिदिएँ, यो उसैलाई छोडिदिएँ, उसको ऋण पनि छैन, केही पनि छैन है।
भनेपछि यो पसलै उसलाई छोडिदिनु भयो। के भन्न चाहनुहुन्छ उसको परिवार यदि कहीँ रहेछन् भने के भनिदिनुहुन्छ?
मेरो लागिमा उसले राम्रो चलाएको छ, राम्रो गरिरहेछ, म खुसी छु। उसका आफन्तले खोजेर उसले धेरै कोसिस गर्यो, उसले भेटाउन सकेन। उसको आफन्तले खोजी गरेर उसलाई भेटाउने कोसिस गरे, उसको सन्तान उसले चाहिँ पालिदिन्छ, उसलाई पाल्नु पर्दैन, यो उसले पालिदिन्छ, उसको सन्तान पालिदिन्छ उसले।
पालिदिन्छ उसले।
त्यति सिप मैले सिपसहित मैले यो ठाउँमै उसलाई दिएको। हेर्नुहोस्, म अहिले यस्तै बसिरहेको छु, तर पनि उसले राम्रो चलाएको छ।
कति वर्ष काम गर्यो हजुरसित हो?
मसँग 4-5 वर्ष गऱ्यो, उसले थोरै काम जानेको थियो, यो सबै सिकाइदिएर अब यसलाई गरी खाने यही होस्, म त भोलि के हुन्छु कसो हुन्छु जान सकिन्छ भनेर मैले यो दिएँ।
यस्ता असली भगवान जसले समाजमा अझै मानवता बाँचेको छ भन्ने ज्वलन्त इक्जाम्पल हो उहाँ। मानवताभन्दा ठुलो धर्म यो संसारमा केही पनि छैन। हामीले मान्ने धार्मिक आस्था त आफ्नो ठाउँमा होला, तर त्योभन्दा उपल्लो धर्म कुनै छ भने मानवताको धर्म, सेवाको धर्म, सहयोगको धर्म। आदरणीय बुवाबाट आज कृष्णलाई भएको त्यो सहयोग, त्यो सानो सहयोग होइन, त्यो ठुलो धार्मिक मन हो। हजुरको परिवार, हजुरका आफ्ना आफन्त, कुल पितृहरू, हजुरको सबै परिवारलाई म आज यहाँबाट सम्झिन चाहन्छु। हजुरको सधैँभरि राम्रो कामना गर्छु, सुस्वास्थ्यको कामना गर्छु। हजुर जुन चिन्तामा हुनुहुन्छ, मैले पनि पहिलो भेटमा उसको त्यो चिन्ता थाहा पाएर अहिले चितवनदेखि म उसको परिचय खोज्न अहिले पनौती आइपुगेको हुँ। म भोलि सिन्धुपाल्चोक चौतारा जाँदैछु, बाह्रविसे जाँदैछु, विभिन्न ठाउँ जाँदैछु। त्यसकारण आशा छ केही दिनमा उसको खुसी फर्किन्छ। यदि कोही मान्छे भेटिएन्छन् भने पनि उसका लागि नागरिकता बनाउन हामीले कुन प्रक्रिया अपनाउनु पर्ने हो सल्लाह गरेर गर्छौँ। हजुरको साथका
त्यसमा मलाई केही लाग्नु भएन, मैले गर्ने काम मैले गरिदिन्छु, मैले अहिलेसम्म नै भने हो। तैपनि आफ्नै भेट्यो भने उसले छुट्टै संसार भेट्छ भन्ने एउटा आशा हो, नभेट्दाखेरि दुःख लागेको छ होइन।
हाम्रो पनि त्यही चाहना हो बुवा। ल नअब पिर मान्ने होइन, अब विगतलाई बिर्सिदिने, हजुरको इमान्दारितालाई संसारले सम्मान गर्नेछ।
यसलाई हजुरहरू।
आज यो पनौतीले मात्र होइन, अब संसारले हेर्दैछ हजुरलाई। संसारबाट हेरेका मनकारी मान्छेहरूले एकचोटि बुवालाई सम्मान स्वरूप यो उहाँलाई उहाँको सम्मानमा केही लेखिदिन आग्रह गर्छु। र कृष्ण हजुरलाई शुभकामना, नआत्तिनुहोस्। तपाईँको गुमेको परिचय म खोज्छु, म खोज्न आएको हो, म तपाईँलाई सेवा गर्न आएको हो। म एकछिनका लागि क्षणिक आएको छैन, म गर्नका लागि आएको छु। म गर्छु, जसरी नै तपाईँको नागरिकता दिलाएरै छाड्छु। यो चाहिँ मेरो बाचा हो। त्यस कारणले यो यात्रामा हामीले धेरै मेहनत गर्छौँ। लामो प्रक्रिया छ, लामो समय लाग्छ, झन्झट छ, तर त्यो झन्झट हरेक हामी सामना गर्छौँ। तपाईँसँग एक रुपियाँ पैसा लिँदैनौँ, लिने बानी पनि छैन। फेरि अर्जुन दाईहरू आउनुभयो, के खर्च होला, के खुवाउनु पर्ने होला, कसरी राख्नु पर्ने होला, प्लिज कृष्ण आजका दिनसम्म कसैबाट त्यो लिया पनि छैन, लिँदा पनि लिन्न। तपाईँका विषयमा पनि हामी केही पनि लिँदैनौँ। यो पनि क्लियर, यो समाज, यो टोल सबैलाई जानकारी होस्। हाम्रो लागि एक रुपियाँ कसैले दिनु पर्दैन। हामी उसका लागि कति खर्च गर्नुपर्ने हो हामी पनि गर्छौँ, समाजले पनि गरौँ, टोलले पनि गरौँ र उसलाई परिचय खोज्न जुटौँ। म यो आग्रह गर्न चाहन्छु, संसारभरिबाट सबैले साथ दिनुहोस्। एकचोटि सिङ्गो देशभरि रहेका बस्नेतहरू हामीसँग सम्पर्कमा आइदिनुहोस्। 20 वर्ष अगाडि कुनै एउटा बच्चा काभ्रेको पनौतीको बस पार्कमा छोडिएको एउटा घटना, बाले दाउरा बोक्ने, त्यतिखेर दाउरा पनि बोक्ने गर्नुहुँदो रहेछ, भारी बोक्ने, दाउरा भन्दा पनि भारी बोक्ने, विभिन्न सामानहरू बोक्ने गर्नुहुँदो रहेछ। हाम्रो गाउँको रामबहादुर त काभ्रेतिर भारी बोक्थ्यो, त्यसको त एउटा छोरा पनि थियो भन्ने कसैलाई हुनसक्छ। पाडा भाँडा त्यति भारी बोक्ने, भाँडा बोक्ने, हाम्रो गाउँको रामबहादुर त भाँडा बोक्ने भारी बोक्ने गर्थ्यो, त्यसको साथमा एउटा बच्चा पनि थियो, त्यो बच्चाको नाम त कृष्ण हो, त्यो कृष्ण कहाँ गयो होला भनेर पनि त गाउँघरमा त कुरा चल्नुपर्ने थियो। त्यसकारण पुराना जीवित बुवा आमा हुनुहुन्छ, कोही दाजुभाइहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, ठुलोबाहरू हुनुहुन्छ भने एकचोटि बिन्ती छ आइदिनुहोस्। हजुरहरूलाई केही असर पर्दैन। सामाजिक सञ्जालमा नदेखा भने देखाउँदिनँ। 20 वर्षपछि आफ्नो मान्छे लिन गयो, अब समाजले गाली गर्ला भन्ने सोच्नु भएको छ भने पनि बिन्ती छ, म हजुरहरूलाई देखाउँदिनँ। एकचोटि नागरिकता बनाइदिउँ, परिचय बनाइदिउँ, तपाईँहरूलाई के गर्नुपर्ने उसले पनि गर्छ। त्यसकारण हजुरहरूले उसका लागि चिन्ता लिनु पर्दैन। हिजो बरु चिन्ताको अवस्था थियो होला, पारिवारिक आर्थिक अवस्था कमजोर भएर कतै सन्तान जे भयो ल्याएर पनि क्यार्ने होन छोड्नुभयो कि थाहा भएन, तर अब हजुरहरूले चिन्ता लिनु पर्दैन। त्यो परिवारलाई के हेर्नुपर्ने उसैले हेरिदिन्छ। त्यस कारण यति आग्रह गर्छु र फेरि पनि बुवालाई धन्यवाद, सबै समाजका अगुवाहरूलाई धन्यवाद। अब हामी उनको बुवाले काम गर्ने ठाउँ कता हो, पुरानो ठाउँ उसले चिनेको छु भनेका छन्, त्यहाँ जान्छु र थप त्यहाँबाट उनको बुवाले काम गर्ने ठाउँबाट थप केही कुराहरू बुझिसकेपछि पक्कै पनि गाउँ यहाँ भनेको थिएँ कि यो ठाउँमा काम गर्छु यता हो कि भनेको थिएँ कि केही आधार हामीलाई मिल्छ कि भन्ने हिसाबले हामी त्यहाँ पुग्दैछौँ। 7 दिन होला, अब यो लामो प्रोसेस रहन्छ, हजुरहरू पटक पटक भिडियोहरू हेर्नुपर्ने अवस्था हुनसक्छ। झन्झट नमानिकन एकजना भाइको जीवन बदल्न गरिएको प्रयत्नमा हजुरहरूको पनि साथ रहोस्, यही कामना गर्दै मेरो आफ्नो विचारलाई यहीँ अन्त्य गर्छु र खोजीका लागि हामी जोड्दैछौँ। यो त बल्ल सुरुवात भएको छ, अन्तिमसम्मै रहनुहोला। एउटा कारुणिक घटनालाई, यो सत्य घटना हो, सत्य घटनालाई हामीले यसरी प्रमाणित गरिदिन्छौँ कि यो पनि हुँदो रहेछ है, सम्भव रहेछ है भन्ने म्यासेज दिन खोजिरहेका छौँ। सबैसम्म यो खबर पुगोस्। नमस्कार।